कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको, परम आदरणीय बन्दनीय विदुषी उषा माता ज्यूले हामीलाई यहाँ हजुरहरू समक्ष आज प्रवचन राख्दै हुनुहुन्छ। उहाँलाई प्रवचनको लागि हार्दिक अनुरोध गर्दछु।
Hello hello hello, Shri Radhe. Krishna Kanhaiya Lal की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। पानी परिरहेको बेला इको धेरै बस्ने ठाउँ छैन, उठिरहनु भएको छ सबैजना। धैर्य धारण गरेर श्रीकृष्णजीको प्राकट्य उत्सवको आनन्द लिन यहाँ टाढा टाढाबाट आउनुभएको छ। हजुरहरूको नाममा एउटा सायरी भनौँ। नदी ने नदी के किनारों को लूटा, नदी ने नदी के किनारों को लूटा, चमन ने चमन के बहारों को लूटा, चमन ने चमन के बहारों को लूटा, मैंने तुझे लूटा तो क्या लूटा है श्री कृष्ण जी। अलिकति सुन्नु ल पहिला, अनि झन् मजा आउँछ। मैंने तुझे लूटा तो क्या लूटा है श्री कृष्ण जी, आपके वाणी भजन ने तो हजारों को लूटा, हजारों को लूटा। श्री कृष्ण जी को पावन यो प्राकट्य महोत्सव हामी हिन्दू धर्मावलम्बीको महान पर्व हजुरहरू यहाँ पाल्नु भएको छ। आशा छ 12 बजे श्री कृष्णजीको दर्शन हुन्छ भन्ने सबैलाई त्यस्तो आशा छ। आउनुभएको छ। हजुरहरूलाई यहाँ उठेर थोरै सम्बोधन गर्न मात्रै म उठेको। हजुरहरू कति समयदेखि 1-1.5 घन्टादेखि उठेको उठै हुनुहुन्छ, अनि मलाई त यहाँ राम्रो बस्ने चेयर राखिदिनु हो। एकछिन अनुभव गर्न खोजेको उठ्दाखेरि कति गाह्रो हुन्छ भनेर। हजुरहरू सबैको यहाँ दया पनि लागिरहेको छ। म सधैँ एक महिना यहाँ दया, करुणा अनि प्रेमको कथा गर्ने गर्थेँ। हजुरहरूलाई थाहा छैन, हिजो अस्ति आउनु भएको थिएन, अहिले यहाँ 1% मात्रै आउनु भएको छ, हिजो अस्ति आउनुहुने। म सधैँ त्यहाँ तल मञ्चमा बसेर दया, करुणा अनि प्रेमको चर्चा गर्थेँ। मलाई आज लाग्यो एक महिनाको कथाको सार हजुरहरू यति राति दुःख गरेर आउनुभएको छ, केही न केही यो श्रीकृष्ण प्राकट्य उत्सवको दिनमा ज्ञानका कुराहरू पनि लिँदा हजुरहरूको जीवनमा निकै राम्रो हुन्छ जस्तो लागेर मलाई उठौँ उठौँ लाग्यो अनि केही भनौँ भनौँ लाग्यो। आज म हँसाउँदिनँ पनि अनि नचाउँदिनँ पनि, अहिले पछि मन लाग्यो भने नचाउँला। म हजुरहरूलाई जबरजस्ती भए पनि श्रीकृष्ण प्रणामी धर्मको परिचय दिने कोसिस गर्छु, सुन्नुहुन्छ? कृष्ण कन्हैया लाल की। हजुरहरू सबैको भित्र एउटा जिज्ञासा छ, यो ठुलो नौतन धाम बनेको छ अनि यहाँ वर्षै पछि महिनौ महिनौ दिनको सत्सङ्ग हुन्छ, गुरुजीहरू आउनुहुन्छ, साधु सन्त आउनुहुन्छ, ठुल्ठुला यहाँ मेला पारायणहरू लाग्ने गर्छन्। यो हो चाहिँ के कृष्ण प्रणामी धर्म? अनि आज कृष्णजीको प्राकट्य उत्सव यति धुमधामसँग मनाइँदैछ, के कारणले मनाएको होला? सबैले मनाएको जस्तो हो कि अलिकति केही कृष्ण प्रणामी धर्मावलम्बीको भित्र चाहिँ फरक यसलाई मान्ने अन्दाज छ कि, त्यस्तो बुझ्न पक्कै पनि मन लागेको छ। म धेरै व्याख्या गरेर संस्कृतको श्लोकहरू राखेर भन्दिनँ, अलिकति म हजुरहरूलाई सिधै बताइदिन्छु। सर्वप्रथम त अहिले 12 बजे जो परमात्मा आउँदै हुनुहुन्छ सबैले ध्यान दिएर सुन्नु ल, म सोध्छु हजुरहरूलाई, अहिले कथा स्टाइलले गर्दिनँ, अहिले पढाउने स्टाइलले बोलिरहेको छु। कृष्ण कन्हैया लाल की। हजुरहरू जति पनि अहिलेको पालि यो 2000 कति साल हो, 76 सालमा यहाँ आउनुभएको छ नौतन धाम।
हजुरहरूले आज थाहा पाएर जानुपर्छ। अहिले 12 बजे आउनेवाला श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा अलिकति इको कम कुन धामबाट आउनुहुन्छ भनेर। वैकुण्ठ धामबाट विष्णु भगवान सधैँ यो मृत्युलोकमा आउनुहुन्छ, पाप बढ्छ अनि धर्म स्थापना गर्न आउनुहुन्छ पापलाई मेटाएर। हजुरहरूलाई यो कथा थाहा छ? सबैलाई थाहा छ? स्कुल कलेजमा यो पढाइँदैन नि। अहिले म जबरजस्ती किन पढाउन खोज्दैछु हजुरहरूलाई? हजुरहरू कति डाक्टर हुनुहुन्छ होला, कति इन्जिनियर हुनुहुन्छ, देश विदेश भ्रमण गरेर आउनुभएको होला। अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, देश विदेशको पुरै भ्रमण गर्नुहोस्, सबै ठाउँमा हजुरहरूले जाँदा हजुरहरूले खाने लाउने शिक्षा चाहिँ पाउनुहुन्छ। अहिले म जे कुरा भन्दैछु यो शिक्षा दिने गुरु चाहिँ हजुरहरूले कोही पनि पाउनुहुन्न। हेर्दा साधारण छ तर विशेष कुरा, वैकुण्ठ धामबाट विष्णु भगवान यो धरतीमा आउनुहुन्छ मृत्युलोकमा। यो कथा भागवतमा गरिन्छ, सधैँ सप्ताहहरूमा गरिन्छ। यसको साथसाथमा अहिलेको पालि, अहिले यो 28मा के हो, अलिकति आध्यात्मिक ज्ञान भयो भने हजुरहरूलाई फाइदा हुन्छ। यो अहिलेको जुन वर्तमान समय छ यसलाई आध्यात्मिक भाषामा हामी बसेको ठाउँलाई मृत्युलोक भनिन्छ। भन्नु त सबैले के भनिन्छ? अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ यो मानवको बस्ती भएको ठाउँलाई शास्त्रीय भाषामा, आध्यात्मिक भाषामा मृत्युलोक भनिन्छ। यो मृत्युलोकभन्दा माथि धेरै लोकहरू, ठाउँहरू, धामहरू छन्। म भनौँ हजुरहरूलाई सिकाइदिउँ आज, यो ठाउँलाई के भनिन्छ अरे? मृत्युलोक। अनि योभन्दा माथि पितृलोक, यो त्योभन्दा अझै माथि स्वर्गलोक छ। स्वर्ग स्वर्ग धर्म गर्नेहरूले भन्छन् है जहिले पनि, कहाँ होला भनेर चाहिँ कहिल्यै प्रश्न सोध्नु भएन हजुरहरूले। गुरुजीहरूले भन्नुभयो, श्राद्ध गर्दा पनि भन्नुहुन्छ, सप्ताह लगाउँदा नि भन्नुहुन्छ, स्वर्ग कहाँ छ भनेर कहिल्यै सोध्नु भएन। म आज हजुरहरूलाई भनिदिन लागेको, हाम्रो यो मृत्युलोक भयो, मृत्युलोकभन्दा माथि पितृलोक छ, त्यहाँ पितृहरू बस्नुहुन्छ। त्योभन्दा माथि स्वर्गलोक छ, त्यहाँ देवी देवताहरू बस्नुहुन्छ। जति पनि हाम्रो यो मृत्युलोकमा देवालयहरू छन् नि, नजिकै पशुपतिनाथ भगवानको मन्दिर छ, यहाँ कति चोक चोकमा मन्दिर छन्, सबै देवलोकमा स्वर्गलोकमा बस्ने देवी देवताहरूको यहाँनिर हामीले प्रतिमा स्वरूप मन्दिर बनाएका छौँ। स्वर्गलोकभन्दा माथि महरलोक छ। हजुरहरूलाई अल्छी लागेको छैन नि? म कति राम्रो कुरा पढाइरहेको छु। स्वर्गलोकभन्दा माथि महरलोक छ। महरलोकमा को बस्नुहुन्छ भने भागवतमा जहिले पनि हजुरहरूले सानो उमेरको ध्रुवजीको कथा सुन्नुभएको छ। जङ्गलमा गएर तपस्या गर्नुभएको, भगवान विष्णुलाई प्रकट गरेर वरदान पाउनुभएको, सौतिनी आमाले घरबाट निकालिदिनु भएको ध्रुवजी हुनुहुन्थ्यो नि, हो उहाँको स्थान छ। अनि यमराजको कुरा सुन्नुभएको छ? यमराजको कुरा सुन्नुभएको छ, नर्क पठाउनेवाला क्या? हजुरहरू कतिजना नर्क जाने काम गरेर आउनुभएको छ ल भन्नु त आज? कतिजनाले नर्क जाने काम गरेर आउनुभएको छ? नर्क के गर्दा गइन्छ भनौँ म हजुरहरूलाई? रिसाउनुहुन्न नि कोही पनि, कोही रिसाउनुहुन्न। हजुर हामी उस्तै त हो नि, हामी पनि अज्ञान हुँदाखेरि हामी पनि केही जान्दैनथ्यौँ। अहिले ज्ञान भएर हजुरहरूलाई यहाँ माथिबाट म अहिले प्रवचन दिँदैछु। ज्ञान नभएको भए म हजुरहरू उस्तै त हो, अहिले पनि केही पनि फरक छैन। अलिकति मैले चाहिँ के गरेँ, केटाकेटीदेखि सत्सङ्ग गरेँ, गुरु गरेँ। हजुरहरू कतिजनाले त्यो अवसर पाउनुभएको छैन होला। अनि मलाई आज हजुरहरूदेखि धेरै दया लाग्यो। सप्ताहमा जाँदा, मन्दिरमा जाँदा पूजा गर्ने, अक्षतापाती छर्किने, अनि दुधले नुहाइदिने मूर्तिलाई, माथिबाट जलपानीहरू माथिबाट स्नान गराइदिने, अनि मन्दिरमा पूजा गरेको ठाउँमा, सप्ताह लागेको ठाउँमा धर्म भनेको के भनेर बुझ्यौँ भने हामीले अहिले यहाँ भजन भइरहेको छ, शब्द बुझ्नु परेको छैन, त्यसको भावमा डुब्नु परेको छैन, बस यहाँ नृत्य गर्ने, 12 बजेसम्म पर्खिने, पर्दा खुल्छ, नाच्ने जाने। अघि न भन्नु त कृष्ण कन्हैया लाल की। हामीले त्यति मात्रै बुझ्यौँ, धर्मको अर्थ त्यो होइन। नत्र म अहिले हेर्नु त म यति बोल्न सक्ने मान्छे, अहिले मैले बोल्दै गर्दा हजुरहरू सबैको ध्यान मतिर आकर्षित भएको छ। यतिको बोल्न सक्ने मान्छेले व्यापार गरेको भए अहिले कति पैसा कमाउँथ्यो होला? विचार गर्नु त, यो कला मैले व्यापारमा लगाएको भए अहिले म कति करोडको मालिक हुन्थेँ होला, हो कि होइन भन्नु त? अनि यदि मैले यो बाणीलाई राजनैतिक क्षेत्रमा लगाएको भए, भाषण गरेको भए म अहिले नेपालको कति ठुलो नेता हुन्थेँ होला। कृष्ण कन्हैया लाल की। तर मैले त्यसलाई कहाँ प्रयोग गरेँ? मैले त्यसलाई धर्ममा प्रयोग गरेँ, सत्सङ्गमा प्रयोग गरेँ। म जस्तै हजुरहरूको जीवन पनि सुन्दर हुन्छ भन्ने मलाई लाग्छ भित्रबाट।
म पनि साधारण घाँस काट्दा काट्दै ठुलो भएको मान्छे। अहिले हजुरहरू सबैजना राम्रो राम्रो घरमा बस्नुहुन्छ होला, हजुरहरू सबैजना सुविधामा हुनुहुन्छ, तर मलाई हेर्नुहुन्छ म एकदमै धेरै उमेर भएको पनि छैन, तर मेरो सुरुवात घाँस काटेर भएको, मेरो सुरुवात दाउरा बोकेर भएको। म ठुल्ठुलो रुखमा चढेर दाउरा पनि झार्थेँ। मेरो सुरुवात त्यसै गरी भएको। यति छोटो अन्तरालमा 10-15 वर्ष बिचको यो ग्यापिङमा, मतलब यति समयमा म कसरी यो माथि मञ्चमा आएर हजुरहरूलाई अहिले उपदेश दिँदैछु अनि हजुरहरू सुन्दै हुनुहुन्छ। यो के हो यस्तो चिज गराउने, बच्चालाई पनि महान बनाइदिने, एउटा केटाकेटी जस्तो उमेरको मान्छेलाई पनि गुरु बनाइदिने, यो के होला त्यस्तो चिज? हजुरहरूलाई लाग्दैन? अहिले हजुरहरू सबै सुन्दै हुनुहुन्छ, मैले हजुरहरू एक एकको अनुहार पढिरहेको छु यहाँबाट। यो के चिज छ त्यस्तो? त्यो चिज भनेको अध्यात्म। यो पूजा विधिबाट भित्र लुकेको, यो नृत्यबाट भित्र लुकेको एउटा छुट्टै आध्यात्मिक चिन्तन छ, जसले आज हजुरहरू सबै केही कमाउन, केही गर्न, सुखी हुन भनेर रात दिन मेहनत गरिरहनु भएको छ। कतिजनाले सुख पाउँछु भन्दा भन्दै नपाएर नसा पिउनु भएको त हो। कतिजना म आउँदै थिएँ बाटोमा निकै धेरै नसा पिएको, त्यस्तो मैले गन्ध भन्यो भने रिसाउनुहुन्छ होला हजुरहरू। पिउनेलाई गन्ध जस्तो लाग्दैन, तर नपिउनेलाई त्यो गन्ध जस्तो लाग्छ। मैले कहिले पनि पिएको छैन नि त, त्यही भएर लसुन प्याज खानेलाई, खाएको मान्छेलाई गनाएको जस्तो लाग्दैन, गन्ध आएको जस्तो लाग्दैन, तर जो नखाने मान्छे छ त्यसलाई छेउमा जाँदा गन्ध आए जस्तो लाग्छ। हजुरहरूको मैले केही पनि चित्त दुखाउन खोजेको होइन, भन्न खोजेको अज्ञानको जिन्दगी र ज्ञानमय भएको जीवन बाँच्ने त त्यही हो, तर त्यसको भित्रको आन्तरिक जीवन यस्तो हुन्छ। अहिले कति भाइ बहिनीहरू फेल हुनुभयो मर्न जानुहुन्छ, भिसा लागेन मर्न जानुहुन्छ, विदेश जाने कति ठुलो कल्पना थियो, गएर सफल हुनु भएन, अब फर्केर नेपाल कसरी आउनु भनेर मर्न लाग्नुहुन्छ। म हजुरहरू धेरै युवा देखिरहेको छु, हजुरहरूको आत्मबल बढाउँदैछु। त्यति साह्रो हिम्मत हारिहाल्नु पर्दैन। कहीँ पनि ठाउँ भएन भने आउनुहोस् मेरो जस्तो। म चाहिँ ठाउँ नभएर आएको होइन है यहाँ, कृष्ण कन्हैया लाल की। मैले चाहिँ सबै ठाउँ छोडेर अध्यात्मलाई मैले अपनाएको। म हजुरहरूलाई प्रेरणा दिन्छु, सल्लाह दिन्छु, हजुरहरूको आत्मबल बढाउँछु। कुनै पनि ठाउँ पाउनु भएन भने मसँग सङ्गत गर्न आउनुहोस्। कृष्ण कन्हैया लाल की। मसँग भनेको गुरुसँग सङ्गत गर्न आउनुहोस्, अध्यात्मसँग सङ्गत गर्न आउनुहोस्। हजुरलाई सुविधा नहुँदा पनि प्रसन्न बनाउने चिज, हजुरलाई लाखौँको बेड नभए पनि आरामले धरती मातालाई तकिया, धरती माताको सिरानी बनाएर, धरती माताको बिछ्यौना बनाएर अहिले यही भुइँमा सुत्दाखेरि पनि आनन्द आउने चिज। हजुरहरूलाई छोराछोरी भएनन्, छोराछोरी नहुँदा पनि सुख मिल्ने चिज, आनन्द मिल्ने चिज। करोडौँको अरबौँको महल भएन, हजुरलाई झुपडीमा बस्दा पनि आनन्द आउने चिज भनेको जगतमा एउटै छ, त्यो के हो? त्यो अध्यात्म, त्यो ज्ञान हो, त्यो श्री कृष्णको प्रेम हो। कृष्ण कन्हैया लाल की। अनि म भन्दै थिएँ हजुरहरू कतिजनाले नर्क के गर्दा गइन्छ भनेर म प्रसङ्ग ल्याउँदै थिएँ, ध्यान आकर्षित गर्न अलिकति उतातिर पनि लागे। नर्क के गर्दा गइन्छ? नर्क हजुर हामीले हाम्रै जीवनलाई यदि बिगार्यौँ भने हामी नर्क जान्छौँ। नर्क भनेको पातालको नर्क भनेर डराइरहनु भएको होला। जसले अहिले आफ्नो शरीर र आफ्नो परिवारलाई दुःख दिने खानपानहरू यो शरीरमा राख्नुहुन्छ, यो खाएपछि हजुरको कारणले गर्दा हजुरको परिवारमा प्रेम छ त? छ। कमाएको पैसा जति सबै नसा पिएर सक्नुभयो यदि हजुरहरूले भने, अब हजुर त रोगी भएर मर्नुभयो अकालमा, हजुरको घरको पत्नी विधवा हुन्छन्। यो कहिले सोच्नुभएको छ हजुरहरूले? नसापान गर्दै गर्दा एकछिनको सुख र अहिले पाश्चात्य जगतको, म त के भन्छु, मलाई गाली नगर्नु ल हजुरहरूले, पाश्चात्य जगतले यो चिजलाई खाएर पिएर भोगेर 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 पश्चिमी देशहरूले अहिले हामी जुन ड्रेस लगाउँदैछौँ हामीलाई लाग्छ मैले निकै प्रगति गरेँ भनेर। पहिलाको आमाहरूभन्दा म निकै राम्रो अहिले महिला भएँ, स्त्री भएँ जस्तो लाग्छ। अनि पहिलाका ती बुवाहरूभन्दा निकै म्याच्योर भए जस्तो लाग्छ।
सबै उताको संस्कृति लिइरहेको छौँ। हजुरहरूले कहिले पनि फर्केर हेर्नु भएन। त्यो संस्कृति भोगेर भोगेर उनीहरूले त्यसलाई अब यो भयो पुग्यो, यसले हाम्रो जीवन मानसिक तनाव दिएर डिप्रेसन लिएर आयो, हामीलाई यस्तो चाहिँदैन भनेर उनीहरूले फ्याँकेको चिज हामी तीर्थ र मन्दिर धाम स्वरूप नेपाल आमाको गोदमा बसेकाहरूले अपनाउन थाल्यौँ। अब हाम्रो जीवन नर्क नभए के हुन्छ भन्नु त? कृष्ण कन्हैया लाल की। हाम्रो जीवन नर्क नभए के हुन्छ? म हजुरहरूलाई भावुक बनेर सम्झाउँदैछु। अहिले हजुरहरू युवाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, म हजुरहरूलाई सन्देश दिन चाहन्छु, यदि हजुरहरू प्रतिस्पर्धा नै गर्न चाहनुहुन्छ, हजुरहरूलाई एक्स्ट्रा बन्न मन लाग्छ अङ्ग्रेजी भाषाको भने म भन्छु अहिले पनि सीता माता जस्तो नारी बन्नु हजुरहरूको चर्चा समाजमा हुन्छ। अहिले हजुरहरू जानकी मैया जस्तो बन्नु, त्यस्तो बन्नु, अहिले हजुरहरूको चर्चा हुन्छ। नारीले कम्पिटिसन लुगाहरूको फेसन गरेर होइन, नारीले कम्पिटिसन केमा गर्नुपर्छ? जानकी मैया जस्तो, सीता मैया जस्तो पतिव्रता भएर, त्यस्तो नारी भएर, मातापिताको शान बढाउने छोरी बनेर हजुर हामीले त्यस्तो खालको गुण लियौँ भने अहिलेका सबै नारीहरू मध्येमा हाम्रो नाम अगाडि आउँछ। कृष्ण कन्हैया लाल की। अनि यदि हजुर हामीलाई दाजुभाइहरूलाई निकै राम्रो एक्स्ट्रा बन्न मन छ भने हजुरहरूले राम भगवानको गुण लिनुहोस्। हजुरहरू कृष्णजी आउनुभएको छ, आज कृष्णजी आउनेवाला हुनुहुन्छ, कृष्णजीको गुण लिनुहोस्। नसा पिउन मन छ, अहिले बेलुका पिएर बिहान उत्रिने नसा के पिउनुहुन्छ? म हजुरहरूलाई भन्छु, अहिले बेलुका पियो बिहान उत्रिन्छ, रोगी बनाउँछ, घरबार बिग्रिन्छ, कमाएको पैसा सबै सकिन्छ। यस्तो नसा पिउनुहोस्, कृष्ण नामको नसा, जो पिएपछि जीवनभर उत्रिँदैन, हजुरलाई सधैँ डुबाएको डुबाई गर्छ। त्यस्तो नसा पिउनुहोस् हजुरहरू। त्यसले के गर्छ? यो संसारिक नसाले हाम्रो जीवन नर्कमय बनाउँछ। यो नर्कबाट मुक्त गराउनको लागि श्रीकृष्ण प्रणामी धर्मले, यो नौतन धामले एक महिनासम्म यहाँ सत्सङ्ग गुरुजीहरू नयाँ नयाँ ल्याएर गुरुजीहरूलाई द्वारा सत्सङ्ग गराउनुहुन्छ। हाम्रो जीवनमा त्यस्तो प्रेम आओस्, त्यस्तो दया करुणाको भाव आओस् भनेर यहाँ यस्ता सत्सङ्गका कार्यक्रमहरू हुन्छन्। त्यो पछिको नर्क र अनि पर जाने स्वर्ग परमधामको चर्चा यहाँ कमै गरिन्छ। अहिले हजुरहरूको वर्तमान जीवनलाई स्वर्ग वैकुण्ठ र परमधाममय बनाउनुहोस् अनि अहिले नै हजुरहरू नर्क्य जीवनबाट मुक्त हुनुहोस् भन्ने शिक्षा यहाँ दिइन्छ। अनि आज आउनेवाला कृष्ण, मैले हजुरहरूलाई कहाँसम्म बताएँ? पितृलोकभन्दा माथि के छ? स्वर्गलोक छ, होइन होला? पितृलोकभन्दा माथि के छ? स्वर्गलोक छ। स्वर्गलोकभन्दा माथि महर्लोक छ। महर्लोकभन्दा माथि जनलोक छ। जनलोक भनेको ब्रह्माजीका चार मानसिक पुत्रहरू बस्नुहुन्छ। त्योभन्दा माथि तपलोक छ। तपलोकभन्दा माथि सतलोक छ। त्यहीँनिर वैकुण्ठ धाम छ। कृष्ण कन्हैया लाल की हो। वैकुण्ठ धामबाट विष्णु भगवान जहिले पनि सृष्टिको सुरुवातदेखि नै यो मृत्युलोकमा जहिले पनि अवतार बनेर आउनुहुन्थ्यो, अहिले पनि आउनुभएको छ। तर अहिलेको पालि चाहिँ के भएको छ थाहा छ हजुरहरूलाई? विष्णु भगवान त आउनुभयो भयो, अहिलेको पालि चाहिँ विष्णु भगवान मात्रै आएर काम भएन। कंसको अत्याचार बढेको छ। अनि त्यो कंसको अत्याचार मेटाउनको लागि बाहिरको शरीरको उसको विकार र अत्याचार मेटाउन त विष्णु भगवानले नै सक्नुहुन्छ, तर उसको भित्र गोलोक धामको एउटा आत्मा आएर राक्षसी शरीरमा आएर बसेको छ। त्यसको उद्धार गर्नको लागि अहिलेको पालि चाहिँ अहिले द्वापर युगको समयमा, 28वां द्वापर युगको समयमा गोलोकीय भगवान पनि आउनुभएको छ। यो कथा चाहिँ सुन्नुभएको छैन। कृष्ण कन्हैया लाल की। विष्णु भगवानसम्मको कुरा थाहा छ हजुरहरूलाई? विष्णु भगवानलाई नै कृष्ण भन्ठान्नु भएको छ है हजुरहरूले? होइन होइन। कृष्ण कन्हैया लाल की। विष्णु भगवान श्री कृष्णजीको अंश अवतार हुनु हो। अनि विष्णु भगवानको पनि मालिक गोलोकीय भगवान हुनुहुन्छ। गोलोकीय भगवान पनि कंसको उद्धार गर्न आउनुहुन्छ। त्यसको साथसाथमा गोलोकीय भगवानको पनि एकजना मालिक हुनुहुन्छ। उहाँको नाम भनिदिउँ म, आज रटेर जानु हजुरहरूले। उहाँको नाम हो अक्षरातीत। भन्नु त सबैले। मैले कथा गरेको होइन है, आज चाहिँ हजुरहरूलाई यो ज्ञान यसरी दिएन भने अहिले सुन्नुहुन्न, नाचौँ नाचौँ लागिरहेको छ। किन यो बिचमा बोल्न दिनुभएको होला उद्घोषकजीले भनेर रिसाइ पनि रहनुभएको होला कतिजना। कृष्ण कन्हैया लाल की। एउटा भगवान विष्णु भगवान हुनुहुँदो रहेछ, अनि अर्को भगवान गोलोकीय भगवान हुनुहुँदो रहेछ, अनि अर्को एकजना भगवानको पनि भगवान मालिक हुनुहुन्छ। उहाँको नाम के रहेछ? अक्षरातीत। भन्नु त सबैले।
आज घर जाँदै गर्दाखेरि बाटोमा निन्द्रा लागेन भने पनि भनिरहनु, सपनामा पनि देखिने गरी भन्नु। म भन्छु भोलिदेखि हजुरहरूको व्यापार बढ्छ, हजुरहरू के पेसामा लाग्नुभएको छ हजुरहरूको त्यो सबै पुरै लाभ मिल्छ अनि हजुरहरू स्वस्थ पनि हुनुहुन्छ। यो नाम भनेको नि, यो नाम देवी देवता भगवान सबैले नसुतिकन जप्ने नाम हो। मैले अहिले जुन भनिरहेको छु नि हजुरहरूलाई, देवी देवता भगवानले के गर्नुहुन्छ भन्ने थाहा छैन नि हजुरहरूलाई। विष पिएको थाहा होला होइन, अनि यहाँ वरदान दिन आउनुभएको थाहा होला, तर यो कुरा थाहा थियो त? थाहा थियो। कृष्ण कन्हैया लाल की। उहाँहरूले राति ननिदाइकन हजुरहरूलाई यहाँ म बताइदिउँ ठ्याक्कै बुझ्ने गरी, कतिजना युवा युवती हुनुहुन्छ अहिले निकै बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेर सम्बन्ध बनाउनुहुन्छ अनि फेसबुकमा रातभरि अब के प्रगति होला है, रातभरि त्यो 12-1 बज्छ घरमा, पिताजी एउटा कुनामा फेसबुक चलाएर, माताजी एउटा कुनामा फेसबुक चलाएर, अनि छोरा अफिसबाट आउँछ ऊ पनि एउटा कुनामा उतातिर लाग्छ, अनि छोरी आउँछिन् उनी पनि उनको साथीसँग बात गर्न थाल्छिन्। घरमा एक ठाउँमा प्रेमले बातचित गरेर मिठो भोजन खाएर आज मिठो भयो भनेर कसैले भन्न भ्याउनु भएको छ आजभोलि? छ? छैन। निरस जीवन छ कि छैन हजुर हाम्रो? हजुर हामी एक आपसमा सबै टाढिरहेका छौँ, हो कि होइन भन्नु त? यतापट्टि के हुँदो रहेछ, कसैसँग कसैसँग मोह हुँदाखेरि रातमा निन्द्रा नलाग्ने हुँदो रहेछ नि, यो थाहा पाउनु भएको छ नि सबैले। हो त्यस्तै त्यो मैले अहिले जुन नाम भन्न खोज्दैछु त्यो नाम चाहिँ यो शरीरको लागि संसारको लागि त्यति साह्रो मोहित पनि नहुनु, हजुरलाई लागेको मात्रै हो, त्यो फोनमा अर्कोसँग नि व्यस्त हुन्छ। कृष्ण कन्हैया लाल की। त्यति साह्रो मोहित भएर पुरै आमा बुवा बिर्सेर जागिर बिगारेर सबै बिगारेर लाग्ने काम छैन। अहिले हजुरलाई 1 घन्टा टाइम दिने, हजुरको फोन राख्ने बित्तिकै अर्कोसँग 1 घन्टा व्यस्त भइरहेको हुन्छ। चित्त बुझेन कुरो? अहिले यो 18 वर्ष 19 वर्ष 20 वर्षको उमेरदेखि अहिले विवाह गर्ने टेन्सन लिएर त्यति साह्रो पुरै मायामा लिप्त हुनु पर्दैन। अहिले हजुरहरूको जीवन भनेको के गर्ने जीवन हो? अहिले भनेको अध्यात्मको चिन्तन गर्ने, गृहस्थ धर्मलाई मजबुत बनाउनको लागि पैसा कमाउने, मातापिता सबैलाई हेर्नको लागि अनुशासित र संस्कारी हुने बेला हो। राम्रो मान्छे बन्नुहोस् न, हजारौँ हजुरको पछि लाग्छन्। कृष्ण कन्हैया लाल की। राम्रो मान्छे बन्नुहोस् हजुर, हजुरले खोज्दै हिँड्नु पर्दैन, हजुरलाई खोज्दै आउँछन्। अहिले किन टेन्सन लिनुभएको? अहिले चाहिँ उता राम्रो चिज सद्गुणलाई भर्ने विचार गर्नुहोस्, त्यस्तो आनन्द लिनुहोस्। मोहमा त्यस्तो भएको छ, अब अध्यात्मको आनन्द लिनको लागि के गर्नुहोस्? मैले अहिले भनेको नाम राति निन्द्रै नलाग्ने गरी जपेको जपै गर्नुहोस् अनि 1 महिनापछि यहाँको गुरु महाराजजीलाई आएर बताउनु मलाई आनन्द आयो कि मलाई आनन्द आएको छैन भनेर पक्कै आउँछ। नाम के अरे? गोलोकीय भगवानको पनि मालिक। अनि देवी देवता सबैले राति नसुतिकन भज्ने भनेपछि देवी देवताको प्रेमी को हुनुहुँदो रहेछ ल भन्नु आज हजुर? अक्षरातीत श्री कृष्णजी। सबैले भन्नु त, अक्षरातीत श्री कृष्णजी। देवी देवता भगवान सृष्टिभरिका देव देवता भगवानहरूको प्रेमीको अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा। अनि हाम्रो भित्रको आत्माको पनि प्रेमीको मालिकको अक्षरातीत श्री कृष्णजी हो। आज राति 12 बजे यो नौतन धामको मन्दिरमा आउनुहुने कृष्णजी चाहिँ कहाँबाट आउनुहुन्छ? अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा। उहाँ बस्ने घरको नाम के होला कल्पना गर्नु त, अब के होला उहाँ बस्नुहुने घरको नाम? अक्षरातीत निवास। उहाँ बस्ने घरको नाम के हो? परमधाम। त्यहाँबाट आज कृष्णजी आउँदै हुनुहुन्छ। कसको लागि भन्नु त कृष्णजी? देवी देवताको लागि, हजुर हामी सबै मानवको लागि। अनि हाम्रो भित्र निकै नजदिकको सम्बन्ध चाहिँ त्यो कृष्णसँग कसको छ? हाम्रो भित्रको चेतन आत्माको छ, समग्र प्राणीभित्र रहेको आत्माको छ। त्यसो भए पशु प्राणीको चाहिँ कृष्णजी मालिक प्रेमी होइन त? हो। त्यही भएर श्रीकृष्ण प्रणामी धर्मावलम्बीले श्रीकृष्ण प्रणामी धर्मको मन्दिर जहाँ पनि देख्नुहुन्छ कति सफा हेर्नु त, फरक मूल्याङ्कन गर्नुभएको छ? छ। कति सफा छ। यो मन्दिरमा बलि दिँदैन है। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी, काट्दा दुख्छ पिट्दा रुन्छ, एकै आत्मा हामी हो, एकै आत्मा हामी। काट्दा दुख्छ पिट्दा रुन्छ, एकै आत्मा हामी हो, एकै आत्मा हामी। अहिंसा परम। गाउनुहोस् त एकचोटि, गाउँदाखेरि केही फरक पर्दैन, माछा मासु छोड्नु पर्दैन, मैले भनेको छैन नि त अहिले, गाउनुहोस् न सबैले। अहिंसा परम धर्म, अहिंसा परम धर्म, अहिंसा परम धर्म। ताली बजाएर गाउनु त एकचोटि सबैले हो। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। ऊ पनि त, सबैले गाउनु, सबैले प्रेमसँग। अहिले कसले हेर्दै हुनुहुन्छ? अक्षरातीत कृष्णजी आउँदै गर्नुभएको छ। सबैले गाउनु त कति प्रेमले, छोड्नु पर्दैन, माछा मासु छोड्नु पर्दैन, गाउनु मात्रै। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। काट्दा दुख्छ पिट्दा रुन्छ, एकै आत्मा हामी हो, एकै आत्मा हामी। अहिंसा परम, ताली होइ त। सा परम धर्म, अहिंसा परम धर्म, अहिंसा परम। खानुहुन्न मांसाहार दूषित हुन्छ, खानुहुन्न मांसाहार मन दूषित हुन्छ। भोजन हो बुद्धि बिग्रिन्छ, तामसी यो भोजन हो बुद्धि बिग्रिन्छ। दूषित मन बानीले राम्रो सोच्दैन, धर्मको बाटोलाई कहिले रोज्दैन, उसले कहिले रोज्दैन। दूषित मन बाणीले राम्रो सोच्दैन, धर्मको बाटोलाई कहिले रोज्दैन, उसले कहिले रोज्दैन। गाउनु सबैले। अब के हो? अहिंसा परम धर्म, अहिंसा परम धर्म, अहिंसा परम धर्म, अहिंसा। खानुहुन्न मांसाहार मन दूषित हुन्छ, खानुहुन्न मांसाहार मन दूषित हुन्छ। तामसी यो भोजन हो बुद्धि बिग्रिन्छ। एकछिन एकछिन, अहिले धेरै लामो बोले हो, नरिसाउनु ल कोही पनि, यो सुन्दिनु मात्रै हजुरहरूले। कृष्ण कन्हैया लाल की। मैले गाली गरेर भनेको छु त, यसरी भन्दा त कसैको नि दिल दुख्दैन होला। सुनिरहनु भएको छ नि यो भजन। अहिले म हजुरहरूको बिचमा यसरी बोल्दैछु, हजुरहरूलाई केही उपदेश दिने प्रयास गर्दैछु। यो सबै बल केबाट आएको थाहा छ हजुरहरूलाई? हजुरहरू सबैजना भन्नुहुन्छ मांसाहार गरेन भने त हामी बाँचौँला र भन्नुहुन्छ। मैले एक महिना यहाँनिर एक छाक मात्रै खाएर, नुन नभएको खाएर म एक महिना सत्सङ्ग गरेँ मैले यहाँनिर, बाँचिँदो रहेन रहेछ त। अहिले म जति तेजिलो हजुरहरूको अनुहार छ? अरू दृष्टान्त उदाहरण किन दिनु, मैले मेरै उदाहरण दिएको क्या। कृष्ण कन्हैया लाल की। खानुहुन्न मांसाहार मन दूषित हुन्छ, खानुहुन्न मांसाहार मन दूषित हुन्छ। तामसी यो भोजन हो बुद्धि बिग्रिन्छ, तामसी यो भोजन हो बुद्धि बिग्रिन्छ। दूषित मन बानीले राम्रो सोच्दैन, धर्मको बाटोलाई कहिले रोज्दैन, उसले कहिले रोज्दैन। अरू केही नसम्झिनु। आज म हजुरहरूलाई, हजुरहरू मन्दिर जानु पनि पर्दैन, म यति भनेर सक्छु ल। सम्भव भएन भने म भन्छु मन्दिर पनि नजानु, बन्द, मन्दिर पनि नजानु।
हजुरहरूले भ्याउनु भएन, दान पुण्य पनि नगर्नु। हजुरहरूले यति गरिदिनु, हजुरहरूले यति गरिदिनु, आफ्नो जीवनमा मांसाहार छोडिदिनु, हजुरहरूले करोड यज्ञ गरेको फल एकैचोटि पाउनुहुन्छ। हजुरहरूले बस मांसाहार मात्रै छोडिदिनु। एक त हजुरको शरीर रोगी हुनुबाट बच्छ। यो मेरो फाइदा कि हजुरहरूको फाइदा भनिस्यो त? कसको फाइदा? एक त हजुरहरूलाई किन रोगी बनाउनु भनेर मात्रै यो प्रसङ्ग लिएर आएको। केही गर्नु पर्दैन, मांसाहार नगर्ने मान्छेले केही गरेन भने पनि त्यसले संसारमा जित्यो, त्यसलाई कति पशुहरूको आशीर्वाद मिल्ला भन्नुहोस् त। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। यति नगर्ने अनि अक्षरातीत कृष्णजीको प्रतीक्षा गर्ने। त्यति बेला आउँदा पनि यस्तै भएको थियो। यो साधारण कुरो हो र छ त, हेर्नु त है। रातको 12 बजे के भइरहेको थियो त्यति बेला पनि? एकछिन कृष्णजीलाई अहिले लिएर आइहाल्यौँ हाम्रो सत्सङ्गको प्रसङ्गबाट, अनि पछि 12 बजे त ठ्याक्कै आइहाल्नुहुन्छ। यस्तै भएको थियो, आकाश गड्याङगुडुङ भएको थियो, अँध्यारो अँध्यारो भएको थियो, कृष्णजी यति नै बेला आउनुभएको थियो। आज पनि त्यस्तै वातावरण भइरहेको छ। हजुरहरूले आफ्नो धैर्य धारण छोड्नु भएको छैन। साह्रै आपत्ति पर्यो भने तल हल छँदैछ, टेन्सन नलिनु। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। हृदय मांसाहार नगरेको हृदय, त्यस्तो शरीर मानव शरीर होस्, मदिरा पान नगरेको शरीर होस्। कल्पना गर्नु त एकपल्ट आँखा चिम्लेर सबैले कस्तो होला। सुर्तीजन्य चिजहरू केही पनि प्रयोग नगरिएको शरीर होस्, अनि त्यसले श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको नाम जपोस्, कस्तो राम्रो होला। कृष्ण कालेको मुस्कानमा मिठो, बन्सीवालेको मुस्कानमा मिठो। आज कुन कृष्ण आउँदै हुनुहुन्छ अरे? गोलोके कृष्ण पनि आउनुहुन्छ, विष्णु भगवान पनि आउनुहुन्छ, तर हाम्रो आत्माको कन्ट्याक्ट चाहिँ कोसँग छ? कोसँग भन्नु त फेरि? कृष्ण कन्हैया लाल की। हामी तिनै स्वरूपको स्वागत गर्छौँ, तर हाम्रो सम्बन्धी चाहिँ को हो? यहाँ कति आउनुभएको छ, घर जाँदाखेरि कोसँग जानुहुन्छ? यहाँ कति हुनुहुन्छ हेर्नु त, कति जमात हुनुहुन्छ यस्तो पानी परेको, घर जाँदा कोसँग जानुहुन्छ? आफ्नै सम्बन्धीसँग जानुहुन्छ। यहाँ कति शक्ति छन् छन्, तर आफूले यो शरीर छोडेर घर फर्किँदा चाहिँ कोसँग जाने हो? अक्षरातीत श्रीकृष्णसँग। मैले अहिले भजन कसको गाउँदै गरेको? अब नाच्दा हुन्छ। कृष्ण कन्हैया लाल की। कृष्ण कालेको मुस्कानमा मिठो, बन्सीवालेको मुस्कानमा मिठो, म आफैलाई बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु। कृष्ण कालेको मुस्कानमा मिठो, बन्सीवालेको मुस्कानमा मिठो, म आफैलाई बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु, म आफैलाई। यहाँका सम्बन्धीहरू कोही धोका दिन्छन्, छोड्छन्, जान्छन्, टेन्सन मात्रै दिन्छन्। यो सम्बन्धी अगाडि चाहिँ देखिँदैन हाम्रो श्रीकृष्णजी, प्रत्यक्ष स्वरूपमा देखिँदैन, तर ऊ चाहिँ कस्तो छ स्वभाव उसको, हामीलाई कहिले पनि धोका दिँदैन। हामीलाई कहिले धोका नदिने एउटै मालिक छ। अहिले जवानीमा याद नआए पनि वृद्ध अवस्थामा याद आउँछ। सुनि चाहिँ रहँदा काम लाग्छ हजुरहरूलाई। जब हजुरको आफ्नो भन्नेहरूले छोडिदिन्छन् नि, अनि उनी आउनुपर्छ हात थाम्नको लागि। अहिले यो अवसर परेको बेलामा गाइहाल्नु न, आउनुहुन्छ कि अप्ठ्यारोमा, होइन? जब श्याम मेरो घरको आँगनीमा आउँछ, जब श्याम मेरो घरको आँगनीमा आउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ। जब श्याम मेरो घरको आँगनीमा आउँछ, जब श्याम मेरो घरको आँगनीमा आउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ। श्याम सुन्दरको माखन लीलामा, को माखन लीलामा म आफैलाई बिर्सिन्छु, म आफै। ताली बजाउनु भएन त, मन परेन कि क्या हो? म आफैलाई बिर्सिन्छु। एकछिन 2 मिनट रोक्छु ल। हजुरहरू सबैको जीवनमा एकपल्ट हजुरहरू एक्लै बन्नुभएको हुन्छ जहिले पनि, त्यति बेला सम्झिनु ल कृष्णजीलाई, अरू केही गर्नु पर्दैन। जब श्याम मेरो घरको आँगनीमा आउँछ, जब श्याम मेरो घरको आँगनीमा आउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ, मिठो मिठो माखन खाई मलाई सताउँछ। श्याम सुन्दरको माखन लीलामा, श्याम सुन्दरको माखन लीलामा म आफैलाई बिर्सिन्छु, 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 म आफैलाई बिर्सिन्छु। कृष्ण कन्हैया लाल की। अब धेरै भइसक्यो। श्री कृष्णजी हाम्रो आत्माको मालिक हुनु। कृष्ण र राधा भन्दा स्त्री र पुरुष भनेर नसम्झिनु होला। कृष्ण र राधा स्त्री पुरुष होइन, अनि हाम्रो जस्तो संसारमा हामी जस्तो छौँ त्यस्तो परमात्मा होइन। यस्तो जन्मिने मर्ने भन्दा पर यो हाम्रो अहिले यो जुन विकारयुक्त शरीर धारण गरिएको छ त्यो शरीर श्रीकृष्णको होइन। श्रीकृष्ण भनेको हामी सबैको आधार, हामीलाई सधैँ सुरक्षा गर्ने पुरुषार्थको हिसाबको चाहिँ पुरुष अनि रक्षार्थको हिसाबको पुरुष। उहाँ हामीले बुझेर सम्झेको जस्तो स्त्री र पुरुषको यो लीला होइन भन्ने सम्झेर आज आउँदै गर्नुहुने अक्षरातीत कृष्णजीको प्रतीक्षा गरिरहनुहोस्। यहाँ मिठो मिठो भजन गाउँदै हुनुहुन्थ्यो, म बिचमा आएर डिस्टर्ब त गरिनँ नि? कतिजनालाई रिस उठ्यो हात उठाउनुहोस् त। छैन? ए कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। सक्नुहुन्छ जीवनमा भने आफ्नो घरको छोराछोरीलाई जति माया गर्नुहुन्छ पशु प्राणीलाई पनि त्यति नै माया गर्नु। पशु प्राणीको पनि परिवार हुन्छ भन्ने सम्झेर यो सन्देश आज लिएर जानुहोस् अनि उनीहरूलाई दया गर्नुहोस्। हाम्रो खुसीको लागि अरूको परिवार नमेटियोस्। हाम्रो घरको एउटा सदस्य मर्दा हामीलाई हार्ट एट्याक भएर हामी मर्छौँ, कति दुःख लाग्छ। उनीहरूको परिवारको पनि एउटा सदस्य हाम्रो खुसी र हाम्रो भोजनको लागि हामीद्वारा मारिँदा तिनीहरूका पनि परिवार रुन्छन् भन्ने भावना लिएर अहिलेको यस्तो आधुनिक युगमा कति जान्ने हुनुभयो, त्यो पशुको भित्रको यति पुकारलाई जानेर जानुहोस् भन्दै म मेरो शब्दलाई विश्राम गर्छु। सबैले एकपल्ट नौतन धामको जयकार लगाउनु होला। नौतन धाम की, नौतन धाम की, नौतन धाम की, शुद्ध सनातन हिन्दू धर्म की, पशुपतिनाथ भगवान की। प्रणाम। प्रणाम त सबैले भन्नु भएन, सबैले भन्नु यस्तो झुकेर प्रणाम भन्नु त सबैले, यो सबैले भन्दा हुने प्रणाम। सानोले ठुलोलाई मात्र नभएर ठुलोले पनि सानोलाई गर्ने सम्बोधनलाई के भनिन्छ? फेरि भन्नुहोस् त प्रणाम। हो, अब यति त आज रातभरि सपनामा पनि आउँछ हजुरहरूको प्रणाम।